5 वर्षपछि भेटेको आमामामा भेना त हैट, ल सेवा हौ, हातै मिलाउनु, नमस्कार गर्नुपर्ने थियो मैले त।
ल सेवा सेवा। ए यस्तो अझै यस्तो यस्तो।
आमा हैट, के हो पाखरो त घटाएको छैन आज त अझै पनि। आमामा जाँदैछु कि यो टाइट छ त हौ।
सुकिसक्यो, बुढेसकाल लागिसक्यो हजुर।
एट खोइ दिदी, अनि दिदी खोइ
के छ अनि? उता आउँदैछ यहाँ खोज्दा खोज्दा, यहाँ खोज्दा खोज्दा भेट।
हाँ कपडा। ल युकेबाट हाम्रो भेनाले ल्याइदिनु भएको गिफ्ट यता चाहिँ है, मैले चाहिँ लिँदैछु।
ल प्लस भाइ है,
प्लस भाइ पनि अरे ल सञ्जीव पारदर्शी है र सुषमा रूपा द्वारा पनि आएको छ। प्लस हाम्रो भेनाले किन किनिदिनु भएको भेना, यसो नगर्नु भयो हुन्थ्यो। हैट बर्बादै गर्नु भयो नि। ल अब हाम्रो सल्लाह भेनाको टार्गेट छ अब बोट चढ्ने, अब जाँदैछु घुटुङटुङ।
राम्रै हो।
तर पोर्चुगलमा पनि साइकलहरू यतातिर त राखेको छ, यो बाइसस के अरे यो काइसुद्र एरियातिर साइक्लिङहरू है। चाहिने रेस्टुरेन्ट व्यवसायी हामी चाहिँ यसो घुम्न जाँदैछौँ। को भन्दाखेरि हाम्रो जित मगर है, उहाँलाई स्वागत छ हाम्रो च्यानलमा। हाम्रो युकेको तपाईँको रेस्टुरेन्टको एड्रेस कहाँ अरे भेना?
मेरो चाहिँ को गोर्खा हो, ब्लानफोर्ड
अलिक ठुलो स्वरले भनिदिनु त। को गोर्खा ब्लानफोर्ड डोर कहाँ अरे डोरसेट है, को गोर्खा ब्लानफोर्ड डोरसेटमा चाहिँ गएर तपाईँहरू नेपाली परिवार इन्जोय गर्न सक्नुहुन्छ है।
डोरसेट डोरसेट।
त्यहाँ दामी दामी खानाहरू, फ्रेस खानाहरू पाउँछ, त्यहाँ जानुहोला। मेरो नाम पनि लिनुहोला चिन्नुहुन्छ भने, उहाँको आफन्त भन्नुहोस्, उहाँले मिलाएर खुवाइहाल्नुहुन्छ है। फेरि हेरेको चाहिँ हुनु पऱ्यो युट्युबर है, त्यहाँ जानुहोला, मेरो भेनाले चाहिने मिलाएर दिनुहुन्छ। हामी चाहिँ अब यहाँ यो रोसी एरिया भयो, यो एरियातिर चाहिँ चाहिने अब हामी बोट चढेर चाहिने यसो एकचोटि टुर हान्छौँ आज है। अब उता परबाट चढ्ने कि चढ्ने त यता होला हौ भेना, परबाट ऊ त्यो बोट साइडबाट।
चढ्ने तल हो, हामी अमेरिका जानुपर्छ
मेरो विचारमा हामी अमेरिका जाँदैछौँ अब। सही भएर छ यता। सल्लाह भेनाको टुर आज बबाल हुनेछ।
हो।
यस आनन्द दिदी पछाडि आउँदै हुनुहुन्छ, फोन बोल्दै हुनुहुन्छ, बिजी हुनुहुन्छ है। भरे बेलुकासम्म कहाँ पुगिन्छ हेर्नु होला।
हल्का दिने हो त यहाँ बियर बियर
के हाँ ल हाम्रो 22 7 एरिया टुर हुँदैछ। सालो पनि पछि पछि हिँड्नु त पऱ्यो, दिदी पनि हिँड्दै हुनुहुन्छ भेनाको पछि पछि। अगाडि हेर्नुहोस्, टाइगरसँग लड्ने हो मेरो भेना चाहिँ फेरि उमेरमा अहिले पनि कमी छैन। ल टुरिस्टको भिडभाडै छ, त्यो धेरै टाइट भइसक्यो, गर्मी छ। ए हामी पनि टुरिस्टै बनाइ हिँडिरहेको छौँ। टुरिस्टहरू चट्ट यसरी चढाइ हिँडिरहेको छ रमाइलो गर्दै। अब यो घरहरू हेर्दा यस्तो छ, यो चाहिँ सबै पब बारहरू है म्याक्सिमम्। यो हाम्रो ठमेलहरू जस्तो एरिया। ए सुसो रेस्टुरेन्ट, एरिस पब सबै हेर्दा चाहिँ घिनलाग्दो देखिन्छ, हामीले चाहिँ घिनलाग्दो देखिन्छ हेरे, तर टुरिस्टहरूको जमघट हुने अब बेलुका 6 बजीदेखि यहाँ पुरै भरिन्छ यो एरियातिर है। अब हामी यता जान्छौँ, हामी चाहिँ फ्री नै छौँ अहिले, डुल्दैछौँ। यो एरिया चाहिँ म पनि आएको थिइनँ क्या, यो एरिस पब यो चाहिँ खतरै बार हो, यो पनि डेन्जर है। अहिले खुल्दैन, पछि खुल्छ। यो सबै बारहरू टुरिस्टहरू रमाउने, अरू देशमा महँगो हुन्छ खानुलाई, यहाँ चाहिँ अब समर भइसकेपछि यहाँ चाहिँ पोर्चुगल चाहिँ सस्तो हेर्नुहोस्, त्यही भएर म्याक्सिमम् टुरिस्टहरू यहाँ भित्रिन्छ है पुरै। यताको त्यस्तै, यताको त्यस्तै मसिनो घरहरू छ, तर बिजनेस धेरै। ल यो त रेस्टुरेन्ट बारै बारै पुरै बारै बारै छ।
रातिको चाहिँ यो चाहिँ
हाम्रो चाहिँ बोट चाहिँ 4 बजी हिँड्ने रहेछ, त्यही भएर फेरि यता 22 एरियाको बारहरू डुल्दैछौँ क्या अहिले चाहिँ। मामासीहरू पनि टन्नै हिँड्दो रहेछ। ल तपाईँहरू यो रोसेदेखि उतातिर बोट चढ्नुहुन्छ भने चाहिँ तपाईँको सनसेट क्रुज भनेको तपाईँको घाम डुब्ने हेर्नुको लागि चाहिँ तपाईँको 19 बजे, अर्को तपाईँको डे क्रुजको लागि चाहिँ 4 बजे। प्राइस लाग्दो रहेछ तपाईँको एडल्टको 38, चाइल्डको 19 है। अनि सनसेटको चाहिँ तपाईँको 45, चाइल्डको 22। यहाँबाट टिकट काट्ने, यहाँबाट उता छिर्ने है। हामी टिकट काटेर अब जान्छौँ। ल हामी टिकट काटेर लाग्यौँ। अगाडि दिदी बहिनी हुनुहुन्छ, पछाडि भाइ जाँदैछ, भाइ चाहिँ भिडियो खिच्दैछ। अब त्यो बोटमा जाँदैछौँ। अलिकति समस्या चाहिँ टोइलेटमा आइरहेको थियो, टोइलेट पनि रहेछ यहाँ, केही छैन है साथी हो। रक्सी खानेमा यो भित्र पाउँदो रहेछ, चिसो खाने यो भित्र पाउँदो रहेछ, र पिसा फेर्ने ठाउँ पनि यहाँ पाउँदो रहेछ है। हेलिकप्टर ऊ आउँदैछ हामीलाई लिनु, दिदी भेना आएकोले गर्दाखेरि। ल के लाइनर है। ल 9 वर्ष भयो पोर्चुगल बसेको, बोटमा त भर्खर पो चढिँदैछ हौ। अब यो जता बस्यो पनि होला नि त। पोर्चुगल बसेको 9 वर्ष भयो, बोटमा भर्खर चढिँदो रहेछ, बेइज्जतै भयो।
बेचेदै भयो यार मेरो त। ल दिदीबहिनीहरूलाई त रमाइलो भयो।
खै त लाइभ हाल्दैन तपाईँ त के हो त?
हाल्दा हुन्छ यो हुन्छ।
के अरे दिदीले तेरो बुढाले त जहिले लाइभ हाल्छ, यसपालि त हालेन त भन्दै थियो त।
ए ल भेन।
दिदीलाई के भन्नु, पोर्चुगलमा अब अलि त्यस्तै हो, अरूतिर भने पोर्चुगलमा त अब होइन।
ल है साथी, अब कस्तो कस्तो कहाँ कहाँ पुऱ्याउँछ म तपाईँलाई अपडेट गराउँदै गर्छु। भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है। अब लाग्यो हामी त। ल
कता छौँ भन्दाखेरि अब हामी आज यता सर्लक्कै अब यहाँ घुमघाम कार्यक्रमहरू हुँदैछ। अब यहाँ हल्का पानी जहाजमा यसो अब यहाँ घुम्दैछौँ यहाँ। ल त अब
पानी सलल्ल चाहिँ हेलिकप्टरले गाँठ घुमिरहेछ हेलिकप्टर पनि है यहाँ, किनकि अब समर चढ्यो। समर चढेपछि यहाँ मान्छेहरू कोही डुब्ने ओर्ने यो इमर्जेन्सी सेक्युर गर्नेहरू दुई दुईवटा आयो त यार, अर्को पनि आयो यार। हामीले चाहिँ रोसियोमा लिएर ढ्याक्कै रोकिरहेछ कि। अब यहाँबाट चाहिँ हामीलाई बेलेम लाँदैछ। बेलेमको सिनहरू पनि हेर्नु होला। यो चाहिँ हामीले सबैभन्दा पहिले नेपालीहरू आउने एरिया यो रोसियो, घुम्नु आउने जो जो नयाँ आउनुहुन्छ यहीँ आउने हो। यसलाई चाहिँ हामीले नेपालीहरूले चाहिँ गुहे खोला नाम लगाइदिएको थियो। अब हामी जान्छौँ बेलेममै सिधा यता। पाइयो यसरी पनि हामी तिनजना पनि आयो।
माछा नि छ कि तल
उफ्रिरहेछ झन्, अब हाम फाल्छ त हौ।
समात्नुपर्छ खुट्टामा च्याप्पै।
बल्छी ल्याउनु पर्ने रहेछ यहाँ। ट्रेन आयो। ल यो 25 अप्रिलको पुलमाथि तल बोट डुलिरहेछ। माथि चाहिँ नै पुलभित्र चाहिँ के देख्नुहुन्छ तपाईँहरूले, मजाले हेर्नुहोस्। पुलको मुनि मुनि ट्रेन कुदिरहेको छ, माथिबाट गाडी कुदिरहेको छ है साथीहरू। ल ल हेरौँ, ए यसरी कुद्छ पोर्चुगल चाहिँ। पोर्चुगलमा है यो पुलमाथि है चाहिँ फेरि 1 2 3 4 5 6 7 8 डब्बा। यो चाहिँ सेतोपाल पोर्तो जान्छ यताबाट सेतोपाल है। फेरि पुल बनाउनु छ भने यत्रो टाढो छ, फेरि मैले जुम गरेर तानेको है। ल माथि ट्रेन कुदिरहेछ, गाडी कुद्छ साथी, सबै कुद्छ यो माथि चाहिँ। अलिअलि छाया मात्रै देखिरहेछ। र डल्फिनहरू पनि पाइन्छ यहाँ, आउने गर्छ डल्फिनहरू। पानीले छिट्टो हानिरहेको छ।
अब यो नेपाल गएको बेला म हाम्रो गाउँमा गएर खिचेर ल्याउनु को खिच्यो भने
रोड रुकुम बाटोहरू राम्रो बनाएछ र अहिले। अनि म
होइन, त्यो बाटै खिच्ने होइन नि, त्यो जनजीवन खिच्ने हो भने मान्छेले।
होइन, म त एक्लै गएर खिच्ने कुरो हुँदैन, कोही डुलाउने भयो पो सजिलो हुन्छ त नि, एक्लै त कहाँ हो गयो त्यो। म अब नेपाल गयो ड्रोन लिन जाने विचार गरेको छु कि।
अस्ति त्यो जोना थापा छ नि, त्यो रिसिङ भन्ने गाउँमा त्यति गएको, आमामा त्यहाँबाट त्यो मान्छे
ए के थाहा छ तपाईँहरूलाई त्यो ठाउँ?
त्यो त हाम्रो गाउँभन्दा त त्यत्रो तनु भइहाल्यो नि, नजिकै भइहाल्यो नि।
ए रिसिङ
त्यो नराम्रो हो नि त्यो हाम्रो भन्दा। त्यो हाम्रो त त्यसको त गाउँ बाउबाजे छ नि त, तर मान्छेले क्वालिटीवाला मान्छे जानु सक्दैन क्या, त्यहाँ खिच्न सक्दैन।
है। हो भनेपछि तपाईँहरूको एरिया चाहिँ कस्तो जङ्गल कि कस्तो, के चाहिँ फोकस हुन्छ त्यहाँ?
जङ्गल पनि छ, बाटोहरू नेचुरल छ नि सबै कुरा के।
ए अँ
अब सुन खानीदेखि लिएर तामा खानीदेखि लिएर फलाम खानीदेखि लिएर सबै कुरा तिनीहरूलाई गएर पब्लिसिटी गऱ्यो भने पनि मान्छे त्यो ठाउँमा यस्तो ढुङ्गाहरू, अब ए मोती जस्तो ढुङ्गाहरू के पुरा खानी के, घर छ भने ढुङ्गा त पुरै यतै यतै हाम्रो गाउँमा त पुरै सबै घरै त्यो ढुङ्गाले छाउने हो कि, हामीले टिनसिनले युज गर्दैन, त्यस्तो खानीहरू छ कि
अँ हेर्छ। अँ ए ए ए अँ भनेपछि तपाईँहरूको गाउँतिर प्रायः ढुङ्गाले छाएको छ घरहरू?
हाम्रो ढुङ्गाले। त्यो ढुङ्गा चाहिँ 1000 वर्षभन्दा माथि पनि खप्दो रहेछ कि, which is मेरो जिजूले बनाएको घर स्टिल त्यो ढुङ्गा अझै पनि छ के, त्यो घर भत्के पनि तर त्यो ढुङ्गा चाहिँ युज हुने के।
अँ ए आम्मामा स्याट देख्छ त फेरि तपाईँहरू त यार।
के
यु•के को राजा हो फेरि, यु•के को राजा ब्लानफोर्डको।
सक्यो सक्यो
ब्लानफोर्डको रेस्टुरेन्टको नाम भुलिहाल्छु हौ मैले यार।
पछि कुरा गरौँ ल। अब
इन्टरभ्यू भेना र मेरो सामान्य इन्टरभ्यू हुन्छ अहिले।
यहाँ देख्न सक्नुहुन्छ विकेन्डमा हुन्छ बबाल यहाँ टुरिस्टहरू चाहिँ है। ल बेलेम तपाईँहरूको सबैभन्दा टुरिस्टहरूको आगमन गर्ने ठाउँ यो बेलेमको, यो हेर्नको लागि है। यहाँ टुरिस्टहरू बसेको देख्न सक्नुहुन्छ होला, यसरी बसिरहेको छ। अब विकेन्डमा अझै धेरै हुन्थ्यो, आज विकेन्ड होइन, आज चाहिँ नि मङ्गलबार परे जस्तो छ, त्यही पनि मान्छेहरू कमी छैन, बबालै छ। आइफोन 15 प्रो म्याक्सको यो चाहिँ जुम है साथीहरू है, टक्क लाएर जुम तान्ने मान्छे जस्ता कस्तो निकाल्छ। टक्क यता अब रेस्टुरेन्टहरू टक्क टक्क। ल हामी चाहिँ यहाँ ठ्याक्कै बाहिर उत्र्यौँ।
यो पाउरोटी सारू चपाउने हो।
नखम्ब चिसै खाऊँ होला बरु, के के भोक लागेको छ तपाईँलाई? ए भोक लाग्यो भने खाँदा हुन्छ। ल अब हामी
यो भन्नाले पनि अरूतिर उतातिर
जे खाए पनि ल। हामी चाहिँ बोर्डबाट उत्र्यौँ। 10 मिनटको टाइमै भएन, फेरि धेरै लामो समय छैन। ल हामी ए यहाँ प्लेन रहेछ है बिहान उडाउने होइन प्लेन। यो बेलमको एरिया है, टुरिस्टहरूलाई कुदाउने यो मुफेट, यहाँ पोखराको प्लेन है। यतापट्टि यो परको यो घरहरू हेर्ने टुरिस्टहरू म्याक्सिमम् आउने त्यहाँ। हाम्रो अलिक त टाइम भएन, अब हामी चाहिँ 10 मिनटको टाइम छ। अब हामी बोटमा गएर खान्छौँ। जाउँ।
यो चाहिँ अब मुगलिनमा झरे जस्तै हो कि
मुगलिनमा बसबाट झरेको हामी यो चाहिँ भयो। दिदी त्यहाँ किन्दै हुनुहुन्छ। ल हाम्रो मेरो भेनाको सबैभन्दा मलाई मनपर्ने चाहिँ यो काफ हो कि, यो काफ चाहिँ भाइरल बनाउनु पऱ्यो कि भनेर। यताबाट चाहिँ म्युजिकमै भएको छ, यता म्युजिक सुनाइदिन्छ, फोन गर्ने हुन्छ त्यता। हाम्रो सानो क्रुजमा टोयलेट पनि छ, व्यवस्था छ। ल पानीको फ्लास यो हो, निस्क्यौँ है, आनन्दै छ। हात धुने यहाँ छ, सानो क्रुज भए पनि साबुन, टोयलेट, म निस्क्यौँ।
गन्तव्य अब छोटाउँदै गयो।
यहाँ ठ्याक्क आइपुगेको छ है। Thank you, thank you. ल हामी निस्क्यौँ यहाँबाट। कहाँ हाम लानु भयो कि हो?
चक्कर लाग्दो रहेछ त यार, चक्कर लाग्दो रहेछ कि, चक्कर लाग्ने रहेछ
हाँची हो र? खोइ लागेन है, मलाई त लागेको छैन। ल भेनालाई त चक्कर लागेर बोर्डबाट निस्केको है।
लाग्यो मलाई। ए होइन, त्यो हल्लिएर रहेछ कि हेर्नु त। होइन, त्यो हल्लिएर रहेछ, त्यो हल्लिँदो रहेछ कि।
रहेछ। ल हामी निस्क्यौँ। हाम्रो 2 घन्टाको 24 रुपियाँ सिधाइयो है। 24 रुपियाँ एउटा 28 रुपियाँको रहेछ। खै कति कति छ त्यहाँ? 24 28 2 घन्टाको। तर मजा आएको रहेछ। तर हाम्रोमा चाहिँ अलिकति ठुलो बार थिएन, सानो चिटिको थियो। तर 2 घन्टामा खर्लेको घुमाएँ। यहाँ टिकट काट्ने, यहाँ टिकट काट्दैछ। Thank you, thank you, thank you. यहाँ छ प्राइजहरू, अघि देखाहालेँ मैले। यहाँ छ है प्राइजहरू। अब हामी निस्क्यौँ। ल भित्रैभरि चाहिँ नि खैरेहरू मात्रै छ, कुन देशबाट आएको। हाम्रो भेना पनि कमी होइन, युकेबाट आएको। फेरि फिटनेस गर्ने मान्छे केही पनि खानुहुन्न। आज मात्रै कोका कोला खाएको हो, त्यो पनि गर्मी भएर।
आज
आज फर्स्ट एन्ड लास्ट यति हो, खाइएन अब खाँदैन भेनाले।
खाइँदैन, नखा भन्दाखेरि फेरि अब अरूले दिँदाखेरि कमलो मन होइन, नाइ भन्न सकिँदैन, प्रब्लम त्यो हो क्या।
यतातिर अघि यहाँ बसेर हामी चाहिँ बियर खाएर गयौँ, त्यहाँ पनि नखानु पर्ने थियो, खाइहाल्यो। आज पनि अन्तिम दिन।
त्यो पनि आज अन्तिम हो।
फेरि सोल्टीको बाइक चाहिँ त्यहाँ खतरा रहेछ यार है। यो नि त पारा, यसरी बाइकै चढ्ने भएदेखि यस्तो खालको बाइक चाहिँ चढाइ हिँड्नु पऱ्यो कि पछाडि सोल्टिनीहरू बोकेर, अनि पो मजा आउँछ त।
हो, त्यो बाइक मात्रै चढ्नु भने सोल्टी पनि राख्नु पऱ्यो कि पछि
राख्नु पऱ्यो, न त फेरि बेइज्जत हुन्छ फेरि।
हुन्छ त्यो बाइक
फेरि यतातिर चाहिँ नयाँ आउनुहुन्छ भने चाहिँ क्यामेरा स्यामेरा तेर्साएर हिँड्नुहुन्छ भने चाहिँ अलिक जोगेर तेर्साउनु होला।
फेरि त्यसै गरेर आउँछन् मान्छे।
फेरि अलिकति तल नरीतिर कस्नुपर्छ अलिकति त। फेरि क्यामेरा लग्यो भने फाइट खेल्नु पनि सक्नु पऱ्यो, फेरि खसाएर जानु सकिँदैन, गाह्रो हुन्छ।
यो मान्छे झोला के हो खोलिदिइसकेको रहेछ नि क्या पुरा,
हो कि हो यार, हो जस्तो छ यार।
कहाँ हिँड्दैछ
ऊ त्यसको झोला खोलिदिइसक्यो क्या। यहाँ जुमिङ भएन मेरो क्यामेरामा चाहिँ। ल यो रोसियो एरियाको भिडभाड, टुरिस्टको आगमन ज्यादा छ। यो कला हेर्नु त कस्तो मजाले बनाइदिएको, पैसा कमाउने बाटो, बसी बसी रङ बिरङ्गी बनाएर गरेर।
उसको टाउको भेडा टाउको के हो है।
हो मेहनत गरेर चाहिँ दामी गरेछ यार। के हो यो गैँडा? गैँडा पल्लो चाहिँ के हो? बाघ भालुहरू त मेहनत गरेको छ कालेहरूले पैसा कमाउनको लागि। बिचरा माटोकै यही यहाँकै बगर ल्याएर बालुवा ल्याएर बनाएको छ कि यतातिरको है, दामी दामी। ल यहाँ हाम्रो भेनाले दान गर्दै हुनुहुन्छ मेहनतलाई। ल हाम्रो भेना मनकारी हुनुहुन्छ नि। यसलाई के ठाउँ भन्छ भेना? हाँ, गुहे खोला। हाम्रो भेनाहरूले नाम राख्दो रहेछ गुहे खोला फेरि यो है। अलिकति त किनकि यहाँको पानी अलिक त थोरै थोरै गनाउँछ, त्यही भएर गुहे खोला भनेको मात्रै हो। तर समुद्रै हो। यहाँ हेर्नु न भिड अब मान्छेहरूको फोटो खिच्ने, भिडियो खिच्ने, नाचगान गर्ने।
यो म्युजिक नाचगान सुरु
अब राति राति यहाँ एकछिन म्युजिक बजाउँछ अनि पैसा माग्छ, पैसा कमाउँछ। हामी सबै नेपालबाट या कुनै देशबाट पोर्चुगल आउँदाखेरि सबभन्दा पहिला फोटो खिच्न आउँछ यहीँ नै हो। ल
रातो देखाएको थियो नि, त्यो चाहिँ राम्रो होइन, यो चाहिँ राम्रो
यो खतरा हो, फरारी हो भेना यो। कार त बबल छ यार। ए फरारी त रहेछ त भेना यार। ल फरारीको पछाडि अगाडि अगाडि भिडियो खिच्ने चाहिँ पाइयो, चढ्ने चाहिँ कहिले हो थाहा छैन। जिन्दगीमा केही न कुनै दिन त लेखेर होला नि कुदाउने हाम्रो पनि। यसलाई जुम तानेर ल्याइदिउँ त कत्रो चाहिँ आउँदो रहेछ। ल यहाँ एउटा ठुलो कुद्रीको सिपाएर चाहिँ
होइन। कुद्रीको सिकाउको हो यो।
कुद्रीको सिका। ल ए त्यसले पनि भिडियो खिच्दैछ नि त भने, यहाँ आउनु त हेर्नु, यहाँ आउनु न। त्यसले भिडियो खिच्दै रहेछ कि ऊ यहाँ हेर्नु न दिदी, जुम तानेर ल्याएको मैले।
ए अँ त है।
कुद्रीकोले भिडियो खिच्दो रहेछ नि त भएन कि हाम्रै कुद्रीको र निकालेको है यो सिपबाट। धेरै ठुलो सिप छ है, यत्रो ठुलो सिपबाट मैले जुम तानेर।
ह्याप्पी बर्थडे भन्छ त।
खोइ ल हामी भास्को the gamma भन्छ, यो चाहिँ ओरेन्ट सपिङ सेन्टर ठुलो मल है। यहाँ गीत पनि गाउँदो रहेछ, ह्याप्पी बर्थडे भन्दो रहेछ।
अब नाच्नुपर्छ अब
अब यहाँ भेडा नाच्छ चाहिने छमछमी।
ए म त पहिले नेपालबाटै नाचिरहेको।
साह्रै रमाइलो ठाउँ छ यहाँ, सपिङ सेन्टर छ। तपाईँलाई सक्स पनि यहाँ पाउला नि त भेना, सक्स।
अब सक्स के पुरै भिडियो खिचिसकेँ आज यो जुत्ता अब त के, अब के किन्ने अब त।
ल भेनालाई जोस्, मेरो भेना भेट्दाखेरि खुसी लाग्छ, हँसाएर आज चाहिँ फ्रेस बनाएको छ है।
यहाँ अब
मेरो 19-20 दिनको हस्पिटल बसाएको तनावहरू सबै उडाइदिनु भएको हो नि, हो नि, त्यही भएर म निस्क्यो कि आज भेनाहरूसँग।
स्याहारेर
ल यहाँ गीत पनि गाउँदो रहेछ, हामी जेब्रा क्रसिङ। के अब किन्दैन, भेनाले किन्दैन। ठिक छ, केही छैन, केही छैन, म्याच खाएर आएछ भेना।
लगाउँछ त।
अरू के होइन क्या, तपाईँको काफले नम्बर पाइहाल्छ।
यो कुरा यो रेस्टुरेन्ट लाइन उतापट्टि हो
आउनु न उतापट्टि हो कि?
ऊ त्यहाँ बाहिर निस्किने ठाउँतिर होला।
हिँड्नु न, सिधै हिँड्नु न, यता तल झरौँ उता उता जाने हो कि?
हामी हिजो ओरेन्टी आएर पनि बाहिर ननिस्केको है।
ए ल ओरन्ते मार्केट।
यस्तो के त्यो सानो त्यो नानी बच्चा थियो, त्यो झ्याउँदो रहेछ। अब आफू भुँडी त मेरो जत्रो रहेछ नि।
हेरेको।
ए ल यहाँ चाहिँ हाम्रो विश्वको झन्डा छ है, हाम्रो नेपालको पनि झन्डा अटाएको छ यहाँ पर पलसीमा छ, हामी जान सकेनौँ हुन त। अगाडिको भिडियोमा पनि देखाएको छु मैले थुप्रै। आज चाहिँ हामी यहीँ मात्रै खिच्ने हो।
हामी यहाँ केबुल कार चढ्यो चढेन अस्ति न पहिला चढेको थिएँ एकचोटि।
ए बहुत चढ्यो बहुत।
तपाईँहरू चढ्नु भएको थियो, मैले सोधेको थिएँ।
हामी त उहाँ नेपालको उहाँ के अरे केबुल कारदेखि मनोकामनाको केबुल कारदेखि लिएर
हामी हजुर ओरन्तेमा पनि चाहिने यहाँ छ है साथी, केबल कार छ।
लाग्छ अरे
हेर्नु दिन्छ र क्यासिनो भएन? यो तलमाथि हेर्नु दिन्छ क्या,
हेरेर आउने के कोट सोट खाने पैसा म तिर्छु त्यहाँ।
जाउँ त ल। ल भेनाले मलाई त क्यासिनो घुमाउनु आँट्यो, हेरेको छैन कहिले पनि। यसरी छिर्नु पऱ्यो, एक्सपिरियन्स गर्नु पऱ्यो, कस्तो चाहिँ हुन्छ मान्छे त्यहाँ निकै धुम्मिन्छ।
ढोकासम्म हेर्ने, भित्र चाहिँ हुँदैन।
ल क्यासिनोको ढोका यो, पुलिसहरू पनि बस्छ, खतरा खतरा खेल्छ।
यो
अब हामी त रमित हेर्ने हो कस्तो चाहिँ हुनुहुन्छ भनेर।
हेर्ने काम हेर्ने भित्र मासु भात चाहिँ दिन्छ है, फेरि फ्रीमा दिन्छ के, फ्रीमा दिन्छ।
मासु भात कहाँ दिन्छ, मासु भात त्यो त खेल्नु जाने होला होला त, खेल्ने जितिराखेको होला। ल क्यासिनो हाउस यही छ, बिग्रिने यही हो साथी हो क्यासिनोमा।
होइन होइन, ठाउँ नदेखाउँ, चिनेर मान्छेहरू आउँछ।
ल यो एरिया चाहिँ फर्स्ट टाइम म पनि आएको।
हाल्नु नि त नभए सबै हाल्नु।
ल है भेना, माछा मार्ने नेवाली चिकन।
कस्तो सिँगै मैले ए
ल हामी चाहिँ आज पोर्चुगिस पेस खाना छ, माछा खाना छ। हाम्रो ग्रुपमा छौँ। यता भेना दिदी हुनुहुन्छ, उता अर्को दिदी हुनुहुन्छ, उता हाम्रो भेना हुनुहुन्छ, अनि म हाम्रो स्पेसल यो चाहिँ ओरन्तेमा है पाउँदो रहेछ।
अर्को भेना
धेरै सामान खुल्ला छ, बाहिर त्यत्रै छ। ए हुन्छ हुन्छ, हालिदिइहाल्नु।
यतिकै हालिदिन्छु है।
ल यो थाहा है म त डल्लै ए राम्रो।
डल्लै
ल ल, बाहिर त्यति नै भिड छ कि मान्छेहरू बाहिर। बाबालाई दिदी र भेनासँग हिँड्नु पाएको मजा आएर चाहिँ माछा खानु। आज क्यासिनो पनि हेऱ्यो, डुल्यो, अनुभव लियो। कस्तो छ भेना माछा?
सही छ
ठिक छ है? ल ठिक छ।
होइन।
ल हाम्रो चाहिँ डिनर भइसक्यो है, माछा बबाल खाइयो। हाम्रो पोर्चुगिज भेना हुनुहुन्थ्यो, उहाँसँग बसेर चाहिँ डिनर गर्नु पाइयो। फेरि हामी साला भेना बाटो लाग्दैछौँ घरतिर।